हामी चाहिँ अहिले सप्तकोशीको पुलमा छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ चाहिँ यस्तो छ, हावा चलिरहेछ, गाडीहरू गइरहेछन् है, यस्तो छ। यहाँ चाहिँ ब्यारेक हो, ब्यारेक कडा छ यहाँ, समुद्र जस्तो छ क्या। हामी अहिले 27 ढोका नजिक पुगिसक्यौँ।
नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशी नदीमा हामी कोशी पुगेर कोशीपट्टि जाँदाखेरि चाहिँ गएका थियौँ।
अब हामी 01मा जान चाहन्छौँ। हामी यो समुद्र हो कि के हो, यो समुद्र हो कि के हो? अरू देशले चाहिँ पानी जम्मा गरेर समुद्र बन्छ, हामीले बग्दा बग्दै पानीमा समुद्र बनाइदिन्छौँ मरेका।
त्यहाँ चाहिँ ठुलो नदी हो, यो चाहिँ सातका नदी बनेको हो।
अहिलेसम्म दुईवटा ढोका मात्र खुल्ला छ, सबै ढोका बन्द गरेको छ।
यसमा चाहिँ कोशीको चाहिँ सबैभन्दा
अस्ति आउँदाखेरि चाहिँ हामीले सबै ढोका खुल्ला गरेको देखाएको थियौँ भने चाहिँ आज चाहिँ बन्द गरेको छ।
नदी विश्वको सबैभन्दा हाइएस्ट
हावा बिस्तारै बिस्तारै
नदी पनि हो। यो चाहिँ
बिस्तारै बिस्तारै नदीको बहाव चाहिँ कम कम हुने स्थानमा आइसक्यौँ हामी अहिले चाहिँ।
चाहिँ जहाँ चाहिँ पानी बाढी पहिरो आएर चाहिँ धेरै राम्रो छ।
यस्तो छ।
घुम्नको लागि चाहिँ समुद्र जस्तो देखिन्छ, देखिने बेला चाहिँ राम्रो छ। यसको चाहिँ विशेषता भनेको चाहिँ नेपाल।
माछा मार्नेहरू पनि छन्। ए माछा त यत्रो यत्रो ठुल्ठुलो ठुल्ठुलो यार, 10-15 केजीको माछा मारिरहन्।
के के हुँदैछ बाढी आएर
यस्तो छ, कत्रो छ यार।